श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। पूजनीय गुरुजन, पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेश र संसारका कुनाबाट हामीलाई साथ दिनुहुने र हेरेर बस्नुहुने र हाम्रो एस्ट्रो दर्शन परिवार लगायत सम्पूर्णलाई दुर्गा भवानी माताले सदा रक्षा गरून्, कल्याण गरून्, दाहिने भएर हजुरको घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि गरून् र रोग हरण गरून्, शत्रु हरण गरून् र लक्ष्मीको कृपा, कुबेरको कृपा, कुल र पितृको कृपा, सम्पूर्ण नवग्रहको कृपा तपाईलाई प्रदान गरून् भनेर भगवानसँग, माता दुर्गा भवानीसँग प्रार्थना गर्दै आजको विषयवस्तुलाई म अगाडि बढाउन चाहन्छु। श्रद्धालु भक्तजनहरू, आज मैले वैरी विनाशक मन्त्र, धेरैका जस्तै शत्रु जस्तै हो र यो अलिकति लामो छ, यसलाई कसरी प्रयोग गर्ने, कुन दिनमा प्रयोग गर्ने, यसको विधिसहित म तपाईहरूलाई जानकारी दिन्छु। वैरी विनाशक महाशक्तिशाली विधि हो यो। गलत प्रयोग र गलत धारणा कुनै पनि व्यक्तिले नगर्नुहोला र पहिला विधिको बारेमा जानौँ अनि अन्त मन्त्रको बारेमा तपाईहरूलाई बताउँछु, किनकि पहिला विधि नजानिकन यदि सिधै मन्त्र गरियो भने त्यसले असर गर्ने गर्दछ र नराम्रो प्रभाव पर्ने गर्दछ। आज म तपाईलाई यो विधि कसरी गर्ने, कुन दिनबाट गर्ने, कसरी गर्ने, सबैभन्दा पहिला त तपाईले रातो कपडा, पहेँलो कपडाको धारण गर्नुपर्छ। कालो कपडा धारण गर्नुहुन्न, दिसा पिसाब बसेका कपडाहरू धारण गर्नु हुँदैन र बाथरुम कहीँ गएका, खाना खाँदा गरेका कपडाहरू, सम्भोग गर्दाखेरि लगाएका कपडाहरू, राति सुत्दाखेरिको कपडाहरू सबैभन्दा पहिला धारण गर्नु हुँदैन र एकदमै शुद्ध र पवित्र कपडा र नुहाई धुवाई स्नान आदि गरेर बिहान ब्रह्ममुहूर्तमा या रातिको समयमा गर्न सक्नुहुन्छ। यो मङ्गलबारको दिनबाट सुरुवात गर्नुपर्छ। तपाईले 7वटा लड्डु, 7वटा पान र बिडा हनुमानको मन्दिरमा गएर 10,000 पटक मन्त्र जप गर्नुपर्ने हुन्छ। यो मन्त्र म तपाईलाई दिन्छु। हनुमानको मन्दिरमा बिहानै गएर गर्न पनि सक्नुहुन्छ। 10,000 पटक यो मन्त्र जप गरिसकेपछि लड्डु, पान, बिडा श्री हनुमानजीलाई अर्पण गरिदिनु पर्दछ र यसै प्रकार निरन्तर 41 दिनसम्ममा यो एक मन्त्रलाई चाहिँ तपाईले जप गर्नुपर्छ। 41 दिनसम्म एक माला जप गरे पुग्दछ र जपको समाप्तिमा धूप दीप, जब तपाईको जप मन्त्र 1000 समाप्त हुन्छ त्यस दिनमा तपाईले धूप दीप नैवेद्य र हनुमानजीलाई पूजन गरेर सिन्दुर चढाउनु र सिन्दुर चढाइसकेपछि यो मन्त्र सिद्धि हुन्छ र अनि जब प्रयोग गर्नु हो त्यो मन्त्रलाई चाहिँ जमिनमा शत्रुको नाम लेखेर पुतला बनाएर सिनेमा उसको शत्रुको नाम लेखेर तपाईले अङ्ग प्रत्यङ्गमा बीजहरू प्रदर्शन गरेर 7 पटक यो मन्त्रलाई चाहिँ तपाईले चाहिँ पढेर उसलाई कपालमा जुत्ता लगाएर शत्रुको शीशमा चोट आउने तरिकाले वृद्धि भ्रष्ट भएर या तपाईले चाहिँ विशेष गरेर 6 दिनमा उसलाई चाहिँ अप्ठ्यारो पर्छ, नराम्रो प्रभाव पर्छ भनेर बताइएको छ। मन्त्र रहेको छ, ओम हनुमन्त बलवन्त माता अञ्जनी पुत्र हल हनन्त आओ चढत जाओ गढ किल्ला तुरन्त जाओ लङ्का जाल बल भस्म करी आओ ली लागु लङ्गुरते लपटाय सुमिरते पटका आचन्दी चन्द्रवली भवानी मिलगावे गंगल मंगल चार जिते राम लक्ष्मण हनुमान जी आओ जी तुम आओ सात पानका पीडा चावक मस्तक सिन्दूर चढ़ाओ आओ मंदोदरी के सिंहासन डुलनता आए यहाँ आओ हनुमान माया जागते नरसिंह माया आगे मैरी की किलाथ्य ऊपर हनुमान गाजे दुर्जन को डार दुष्ट को मार सहार राजा हमारे सतगुरु हम सतगुरु के बालक मेरी भक्ति गुरु की शक्ति कुरो मन्त्र ईश्वर वाच। यो मन्त्रले चाहिँ तपाईले दैनिक रूपमा एक माला जप गर्ने, 41 दिनसम्म लगातार गर्ने, 41 दिनका दिनमा धूप दीप नैवेद्यहरू देखाएर यसरी गरिसकेपछि विशेष यसमा चाहिँ भूमि पर शत्रुको मूर्ति बनाउने या उसको चित्रहरू एउटा कुनै पुतलाहरू बनाएर मोमको चारैतर्फबाट मन्त्र पढ्ने र मूर्तिको चारैतर्फबाट गाडिदियो भने पनि हनुमानजीको पूजा गरिसकेपछि बीज मन्त्र पूर्व तपाईँको मुख गरेर लेख्ने र खिर या भोग लगाएर बीज मन्त्रबाट ज्ञात गर्नका लागि पशु चित्रहरूको अनुकरण गर्यो भने चाहिँ यसले चाहिँ अत्यन्त शक्तिशाली प्रयोग गर्ने गर्दछ र यो आफूलाई एकदमै अप्ठ्यारो परेको बेलामा मात्र गर्न सक्नुहुन्छ भनेर बताइएको छ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। म यस्तै प्रकारका अन्य भिडियोहरू पनि लिएर फेरि।